www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग जोडिने गर्ने गर्छु म। आज पनि दुईजना गेस्ट हुनुहुन्छ, उहाँहरूसँग रोचक कुराकानी गर्छु। तर रोचक कुराकानीका लागि मसँग आजको टपिक भनेको चलचित्र नेप्टे हो, जुन रिलिज हुँदैछ चैत्र 30बाट। आज ट्रेलर आउट गरिएको छ र फिल्मका दुई शीर्ष कलाकार बुद्धि तामाङ र छुल्टिम गुरुङ हुनुहुन्छ। पछिल्लो समय बुद्धि तामाङले हाइटको पछाडि नाचेर एउटा तहल्का त पिट्नु भएको छँदै नै छ। नेप्टेमा फाइट हानेर पनि आफ्नो नयाँ कला देखाउनु भएको रहेछ। साथमा छुल्टिम गुरुङको के कुरा गरौँ, भर्सटाइल हुनुहुन्छ, मिडिया पर्सन हुँदै नै हो। साथमा आज नेप्टेका ती रोचक पलहरू र साथमा दयाहाङ राईले पहिलोपल्ट नेगेटिभ रोलमा आफूलाई प्रस्तुत गर्नुभएको छ, ती कुराहरूलाई खोतल्ने भएको छु। Welcome to दुवैजनालाई, होइन, म स्वागत गर्छु मेरो सोमा।
नमस्कार, धन्यवाद श्याम हरिजी।
Thank you, नमस्ते।
नाममा नझुक्किनु होला, मैले सदैव पनि भन्ने गर्छु दर्शकलाई, मेरो नामसँग झुक्किनु भए पनि मेरो कामसँग नझुक्किनु होला।
एक्ज्याक्टली, भेरी ट्रु हो एकदमै।
वास्तवमा चलचित्रको नाम पनि नेप्टे, यहाँहरू दुईजना पनि नेप्टे। खास गरिकन यो नेप्टे भन्ने वर्ड कतिले गालीको रूपमा पनि लिने गर्छन्, कतिले जातीयताको रूपमा पनि हेर्ने गर्छन्। यहाँहरू दुईजनाले चाहिँ यसलाई डिफाइन गर्नु पर्यो भने कसरी नेप्टेलाई डिफाइन गर्नुहुन्छ?
नेप्टे भने चाहिँ यसमा चाहिँ जातीय र होच्याएर गाली गरे भन्दा पनि गाउँमा एउटा प्रचलित अर्थात् गाउँकै एउटा क्यारेक्टर को नाम हो खासमा। त्यही मात्रै नाममा अडिएर बनेको फिल्म त होइन, होइन। त्यो अलिकति सर्कल चाहिँ अलिकति ठुलै बनेको छ।
तर टाइटल दिनुपर्ने भएर चाहिँ यो टाइटल दिएको हो खासमा, होइन?
बुद्धिजीको लजिकमा एकदमै टिपिकल गाउँले नेम भन्नुभयो। तपाईँलाई के लाग्छ नेप्टे भनेको के हो?
होइन, त्यही हो उहाँले भन्नुभएको जस्तै यो चाहिँ मतलब सबैलाई समेटिएको छ होइन, यसको सर्कल सानो छैन, क्राइटेरिया ठुलो छ, तर अब सबैको राख्न मिल्दैन नि त, एउटा क्याची त चाहियो नि त फिल्मको नाम भनेको। सो नेप्टे चाहिँ क्याची हुन्छ भनेर चाहिँ राख्नु भयो होला, किनभने हामीसँग आइपुग्दा चाहिँ नेप्टे भनेर फाइनल भइसकेको थियो होइन। तर हामीसँग आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ त्यसरी बुझेका छौँ, तर सुरुमा उहाँले लाग्दा चाहिँ उहाँले भन्नुभएको जस्तै हो, क्याची नाम एउटा चाहियो, एउटा ठुलो सर्कल सबै नै समेट्न सकिन्छ भनेर चाहिँ यो नाम राखिएको।
चलचित्रमा एउटा समावेशी गीत छ, सुपारी काँचो ख्याल होइन साँचो। यो गीत सबैजना नाचेको पाइयो कि? त्यो नाच्दाको एक्सपिरियन्स पनि मलाई तपाईँले सेयर गर्नुपर्छ आज, किनकि पछिल्लो समय तपाईँले एकपछि अर्को गीतमा नाचिरहनु भएको छ, होइन? अस्ति भर्खरै भइरहेको सानानी गीतमा पनि नाचेको देखियो, त्यसभन्दा अगाडि कुटुमा कुटु र छुल्टिमजीलाई पनि अब त्यो ग्रुपमा अब सिङ्गल सिङ्गल एउटा अर्को रोमान्टिक अथवा के भन्ने त्यसलाई आइटम गीत, त्यसमा त छुट्टै छँदै नै छ। साथमा त्यो सामूहिक गीतको चाहिँ मलाई अलिकति सेयर गर्न मन लागेको, कस्तो लाग्यो तपाईँलाई त्यो नाचिरहँदाखेरि?
मलाई नाचिरहँदाखेरि भयङ्कर रमाइलो लाग्यो भन्दा त अरू के चाहिँ हुनसक्छ होला।
भयङ्करै रमाइलो लाग्यो। छुल्टिमजी
त्यो नाच्दाखेरि चाहिँ हुन्छ नि हाम्रो कवि सर हुनुहुन्थ्यो होइन, मेरो फेभरेट, अनि हाम्रो शिशिर, हाम्रो अर्को तपाईँको त भाइ होला, मेरो साथी होइन। अनि उहाँहरू चाहिँ मतलब उहाँलाई कोरियोग्राफ गर्दाखेरि चाहिँ यस्तो खुसी हुन्थ्यो नि, उहाँको टर्न आउँदाखेरि चाहिँ उहाँको सर्ट लिने बेलामा चाहिँ साह्रै खुसी हुन्थ्यो कि, किन उहाँ एकदम उहाँले अघि भने जस्तो एकदम मनदेखि खुसी भएर नाच्नुहुन्छ कि, हाम्रो आफ्नो 100% दिनुहुन्छ, दिन त हामीले पनि दिन्छौँ, तर उहाँले गर्ने स्टेप चाहिँ कस्तो इनोसेन्ट, कस्तो राम्रो हुन्छ कि। अनि कवि सर र अनि शिशिरजी चाहिँ उहाँको टर्न आएपछि कस्तो राम्रो गर्नुहुन्छ उहाँले, कस्तो राम्रो गर्नुहुन्छ भन्ने कि, अनि त्यो चाहिँ रमाइलो लाग्थ्यो मलाई। अनि उहाँले डान्स गरेको चाहिँ म हेर्थेँ कि, अनि उहाँले साँच्चीकै मनदेखि यस्तो यस्तो गरेर गर्नुहुन्थ्यो, कस्तो स्विटसँग गर्नुहुन्थ्यो कि त्यो चाहिँ।
एकचोटि देखाइदिने हो कि?
मिल्छ
गाउँछु म। सुपारी काँचो ख्याल होइन साँचो।
त्योभन्दा अगाडि 1 2 3 4 पनि आउँछ।
त्यसको लागि चाहिँ अहिले कविराजलाई गर्नुपर्ने अवस्था आउन सक्छ, होइन? खास गरिकन दयाहाङ राईले आफ्नो कलालाई भनौँ न पर्दामा प्रस्तुत गरिरहँदाखेरि, उहाँलाई भर्सटाइल संज्ञा दिइरहँदाखेरि पहिलोचोटि चाहिँ भिलेन रूपमा प्रस्तुत देखिरहँदा तपाईँहरू दुईजना चाहिँ हिरो हो कि फिल्मको भन्ने धेरैलाई लाग्न सक्छ। के छ, दयाहाङ भिलेन हुँदा तपाईँहरू हिरो हुने मौका पाउनु भयो?
त्यहाँसम्म चाहिँ होइन। अर्को कुरा त मेन अझै बाँकी नै छ रोहित दाई।
रोहित
घरिघरि तपाईँ नबिर्सिनुहोस् श्याम हरिजी।
एकदमै बिर्सेको छैन। रोहित रुम्बा त फिल्मका निर्माता हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, मेन गुदी नै उहाँको, कथै उहाँको, होइन? हिरो हो तपाईँ फिल्मको?
होइन, यस्तो हुन्छ खासमा अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ अनेस्टली मैले एन्सर गर्नु पर्दाखेरि हाम्रो अडियन्सहरू एकदम बुद्धिमानी हुनुहुन्छ होइन, बुद्धिमान हजुर चाहिँ बुद्धि तामाङ, उहाँहरू चाहिँ बुद्धिमान, एकदमै बुद्धिमानी हुनुहुन्छ भने नि उहाँहरू चाहिँ एकदमै
ठिक छ।
क्यामेराम्यान रिसाउनु, म चाहिँ बुद्धिमान होइन भन्नुहुन्छ।
होइन, जो अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरू होइन। सो कस्तो भने अहिलेको टाइममा चाहिँ पहिला जस्तो एउटा हिरो एउटा हिरोइन दुईवटा गीत तिनवटा फाइट अनि फिल्म सक्यो त्यस्तो होइन कि अहिलेको टाइममा चाहिँ। अहिलेको टाइममा फिल्मको क्राइटेरिया एकदमै ब्रड भइसकेको छ, ठुलो भइसकेको छ होइन। कुनै पनि एउटा सब्जेक्टमा पनि त्यसलाई चाहिँ परिमार्जित गरेर राम्रो तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। त्यसकै उदाहरण हो नेप्टे पछिल्लो समयमा हेर्ने हो भने। भनेपछि चाहिँ क्यारेक्टर वाइज फिल्म हो यो। यो फिल्ममा चाहिँ धेरै क्यारेक्टर हुनुहुन्छ, त्यो क्यारेक्टरलाई एउटालाई मात्रै निकालिदिने हो भने पनि फिल्म इन्कम्प्लिट हुन्छ फेरि। भनेपछि सबै नै हिरो हुनुहुन्छ यो फिल्ममा चाहिँ, each and every character hero हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ पर्सनली, मैले चाहिँ त्यो फिल गरेको है। सो यो फिल्ममा चाहिँ
चलचित्रको कथा कुन सेरोफेरोमा घुमेको छ? बुद्धि सर, अलिकति सुटिङको पल चाहिँ तपाईँले यो खुलाउनु पर्यो।
यो सुटिङको पल भन्नाले तपाईँले दुईवटा प्रश्न सोध्नुभयो कि सेरोफेरो
सुटिङ हुँदाका क्षण, दुईटा त्यो कथासँगै सुटिङका पल मैले जोडेको।
कथा चाहिँ अब हामीले कथाहरू धेरै भन्न त पाइँदैन, तर के हो भन्दाखेरि चाहिँ
आजमा हाँसेर मर्छ होला
होइन, छुट्टीलाई हेर्दै दिँदा हुन्छ खतरा।
यसको मूल कथा चाहिँ के हो भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा र आफ्नो इच्छाले एकदम आफ्नो स्वेच्छाले विदेश जान चाहने युवाहरूको स्टोरीमा घुमेको छ। सुटिङ धम्पुसमा भयो, भयङ्कर राम्रो भयो,
यस्तो रमणीय ठाउँमा
तपाईँको अहिले हाइटबाट भयङ्करमा रूपान्तरण भइरहेछ है, मैले अस्तिदेखि वाच गरिरहेको छु।
मेरो भयङ्कर जन्मजात हो।
होइन, अझ भित्रबाट वाला, भित्रबाट चाहिँ हो कि खासमा त्यो चाहिँ होइन भाइ,
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। अब फिल्म रिलिज हुन मात्र एक महिनाको अन्तराल छ होइन, यो बिचमा एक महिनापछि हामी नयाँ वर्षमा पनि प्रारम्भ गर्दो रहेछौँ। नयाँ वर्षको थोरै कुराहरू जोडिरहँदाखेरि त्यो फिल्ममा त विवाह गरेको धेरै सिन देखिन्छ कि, यहाँहरूको ग्रान्ड योजना के छ तपाईँबाट जान्न चाहन्छु म।
मेरो ग्रान्ड योजना चाहिँ के छ भन्दाखेरि अब अर्को वर्ष चाहिँ
बिहा गर्दैनौँ भनेर।
अर्को वर्ष
त्यस्तो
अर्को वर्ष चाहिँ होइन, हामी बिहा गर्दैनौँ, हामी अर्को वर्ष बिहा गर्दैनौँ, हाम्रो ग्रान्ड योजना
एकअर्कामा त गर्ने कुरो भएन
होइन। त्यही त, किन हामी हुन सक्दैनौँ र? अचल ल, हुने कुरा भएन दिनुहुन्छ ल, च्यालेन्जै गर्नुभएको छ।
सरी, यसमा म अलिक कन्फ्युज भएँ।
होइन, भन्नु खोज्या छुट्टा छुट्टै हुन्छ नि त, हुन त हुन्छ, दुईजना बिच हुँदैन भन्नु खोज्या। छुल्टिमजीको केही छ त्यो विषयमा?
छैन त्यस्तो केही पनि छैन। अर्को वर्ष धेरै फिल्म गर्छौँ, धेरै राम्रो राम्रो फिल्महरू गर्छौँ। यो वर्ष आउँदैछ, यो वर्षको लास्ट हुन्छ मेरो फिल्म होइन, नेप्टे रिलिजमा चाहिँ। सो अर्को वर्ष चाहिँ अर्को राम्रो राम्रो फिल्महरू पनि आउँछ।
अब अन्तिममा नेप्टेकै एउटा रमाइलो त्यो सिचुएसनको सिन याद गर्नु होला। मलाई लाग्छ यो रमाइलो सिन प्रस्तुत गरौँ जस्तो नि लाग्यो कि डाइलगसहित। तपाईँहरू दुईजनाको सिन त पर्या होला नि त डेफिनेटली।
त्यस्तो त पाइँदैन रोहित दाई यहाँबाट।
त्यस्तो पाइने रोहित त्यहाँ छेउमा खासमा बोलाउनु लाग्यो थियो, सक्दैन आँटी
त्यसो भए अर्को एउटा
यस्तो अब
भनेर नबोलाएको मैले।
अहिले इन्ट्री गरौँ नि त। ए अन्तर्वार्ता दिँदै हुनुहुन्छ, ठिकै छ। यसो गरौँ, एउटा म सिचुएसन दिन्छु होइन, तपाईँ छुल्टिमलाई धेरै मन पराउनुहुन्छ होइन, प्रस्ताव लिएर जानुभयो, प्रस्ताव गर्नु पऱ्यो तपाईँकै शैलीले।
त्यहाँ भन्दा नि अन्तमा के भन्न चाहन्छु भने हामी कलाकारहरूले गर्ने भनेको विज्ञापनै हो अन्तमा गएर होइन।
त्यही हो, चैत 30 गते आउँदैछ,
चैत 30 गते चाहिँ नेप्टे
चैतिस आउनु अगाडिको रोमान्टिक एउटा सिन त हेरौँ न। तपाईँले त्यो हाइट भन्ने शैलीमा टक्क उहाँलाई प्रपोज गर्नुपर्ने कुन स्टाइल?
त्यहाँसम्म त हुँदैन, त्यो त मारिहाल्छ, बाउले गाली गर्दैन के पारा हो तेरो भनेर दिँदैन।
भित्रबाट आउनु पऱ्यो नि, भित्रबाट आएर यस्तो।
अन्तमा
त्यसो भए एक एकवटा डाइलग जाओस् न त,
ओके, कुन
यत्रो चाहिँ के थियो, यो डाइलग थिएन।
यो त पुरै नि ओभरलोड डाइलग।
अनि
ओके, के अरे नेप्टेको डायलग खै भर्खर भन्दाखेरि त्यस्तो आइहालेन है।
तपाईँले अहिले भर्खर ट्रेलर हेर्नुभयो, भन्नु नि त ल
ओके, ट्रेलरमा त्यही त, यो गाउँको मान्छेहरू कति राम्रो है, सबैजना आफ्नो काम आफै गर्नु हुँदो रहेछ भन्ने छ होइन। ट्रेलर देखिहाल्नुभयो तपाईँ, त्यति एउटा डाइलग छ, त्यही एउटा चाहिँ रिभिल गरिदिउँ। अनि अरू कुरा चाहिँ अफ स्क्रिनको कुरा गर्नुपर्दा चाहिँ रोहित अनि दया हाङजी अनि उहाँ हाम्रोहरू चाहिँ एकदम रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो होइन। कति रमाइलो भएको थियो भनेर म एक्सप्लेन गर्न सक्दिनँ। स्वेयर 22 दिनको हाम्रो बसाइ एकदम राम्रो भएको थियो। जसरी हाम्रो फिल्म गर्दाखेरि हामीले मनदेखि एकदमै 100% लाएर एकदम पोजिटिभ भाइब्स दिएर काम गऱ्यौँ, फिल्म पनि त्यस्तै राम्रो बनेको छ। र नेप्टे एकदमै यो चाहिँ हास्य, तपाईँ हाँस्नु पनि सक्नुहुन्छ यसमा, तपाईँ एकदमै रुन पनि सक्नुहुन्छ, यसमा फाइट पनि रहेको छ होइन। सो यो चाहिँ मिश्रित चलचित्र हो भन्न चाहन्छु, त्यही हो मेरो लागि पनि नयाँ एक्सपिरियन्स।
अब अन्तिममा ढन्टडन हिरोको रोल लास्टमा आउँछ अरे। रोहित रुम्बालाई म स्वागत गर्न चाहन्छु। ढन्टडन अब इन्ट्री भएको छ।
हजुर।
रोहितजी तपाईँले त्यहाँ यस्तो यस्तो आँखा सन्काउनु भएको छ, दुईजनाले बुझिहाल्नुभयो। नेप्टेको खासै कुरा आएन। अन्तिममा नेप्टेलाई लिएर दुईजना कलाकारले धेरै कुराहरू भनिसक्नु भएको छ। चैत्र 30 रिलिज यो डेट त सबैलाई थाहा भइ नै सकेको छ। के भन्नुहुन्छ, दयाहाङलाई भिलेनमा उभिरहँदा आफू हिरो भएर कतिको टक्कर दिन सकेको जस्तो लागिरहेछ?
मलाई त एकदम गाह्रो भएको थियो नि, एकदम एकदम। अब दया अब एकदम हिरो खेलिरहेको मान्छे एक्कासी भिलेन भएर आउँदा त मारिहाल्ला कि भन्ने एकदम डर पनि लागेको थियो होइन। तर म्यानेज गरेँ मैले, कसरी हुन्छ दयासँग एउटा हिरो भएर भिलेनसँग सामना गर्नु पर्दा।
आले मसँगबाट सेक आले भनिरहने नि त लाग्छ।
अब भिलेन तगडा भएन भने हिरो कसरी तगडा हुने होइन। तर मलाई दयाले गर्दाखेरि आफूलाई चाहिँ एकदम पावरफुल बनाइदिएको छ। दयालाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
र एकदम रोहितको एकदम राम्रो पक्ष भनेको चाहिँ उसले म्यानेज गर्न सक्छ, सबै चित्त बुझाएर अगाडि जान सक्छ, त्यो चाहिँ उसको एकदम राम्रो गुड क्वालिटी होइन?
ए एकदम एकदम।
एकदमै हो।
र अर्को कुरा रोहित दाईसँग चाहिँ सेन्स अफ ह्युमर चाहिँ भयङ्कर छ, तपाईँ
भयङ्कर है।
जोक भन्दा भन्दा जोक भन्दा भन्दा होइन, हामीलाई 22 दिन, हामी 25 दिन कसरी बस्यौँ, हाम्रो सेड्युल कसरी गयो हामीलाई थाहा नै भएन है खासमा।
मुर्छा पर्न सक्नुहुन्छ अहिले।
31 दिन हो कहाँ 22 दिन होइन।
मेरो चाहिँ भने के सेड्युल, मेरो चाहिँ भने के मेरो सेड्युल चाहिँ।
दाजु
रोहित सर, अन्तिममा तपाईँको धेरै तारिफ गरेँ सेन्स अफ ह्युमरको, एउटा जोक सुनाइदिने हो?
होइन, जोक त सुनाउनु पर्दैन किनभने हामीले एउटै जोक 250 पल्टसम्म सुन्थ्यौँ होइन,
रिपिट
तर हाँस्नु पर्थ्यो बाध्यता भएर। होइन, अहिले सुन्यो भने 251 हुन्छ होइन।
हुन्छ, अब त्यो सुनिसकेको छ, नसुन्नु।
भनेपछि पुरानै जोक रिपिट गरिरहने बानी रोहितजीको रहेछ। यहाँहरू तिनजनालाई अल the best. चलचित्र राम्रो चलोस् र नयाँ वर्षलाई लक्षित गर्दै चलचित्र लाग्दैछ। भोलिका दिनमा 2075 सालको बक्स अफिसको कलेक्सन के छ त भनेर रिपोर्ट सार्वजनिक क्रममा हलमा पुगिरहँदा अथवा पोर्टलमा मैले न्युज लेखिरहँदा नेप्टेले यति कमायो है भन्ने सुखद समाचार सम्प्रेषण गर्न पाऊँ। शुभकामना।
धन्यवाद धन्यवाद
धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि बेसरी धन्यवाद, हाम्रो यो कुराहरू उहाँसम्म पुर्याउनु भयो।
रामहरिज्यू।
अन्तमा त्यही हो, चैत 30 गते नेप्टे चल्दैछ, हेरेर राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ भन्ने ठुलो आशा छ।
र अन्तिममा यसो गरिदिउँ न त, तिनैजनाले सुपारीका चाहिँ थोरै गाना गाइदिनुहोस् ल।
यो म यो समाइदिन्छु ल दुईजना प्लिज।
यो गानासँगै हाम्रो कार्यक्रमको अन्त्य हुन्छ।
भागिदिनु भए।
ल, सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो, आओ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौला र्याई र्याई र्याई, पारौँ ट्यानगुडी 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 झ्याइ।
काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो, आऊ डार्लिङ।
Thank you, thank you very much.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।